र भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, हामी अब दोस्रो पाठमा गइरहेका छौँ है। दोस्रो पाठमा हाम्रो के रहेको छ? समाजको विकास क्रम भनेको छ। के छ? समाजको विकास क्रम भनेको छ। भनेको सोसियल डेभलपमेन्टको कुरा गर्दैछौँ हो। सोसियल डेभलपमेन्टको हामी कुरा गर्दैछौँ है त। विकास क्रम, इभोल्युसन भन्छौँ, अर्थात् भनौँ समाजको इभोल्युसन, सोसियल इभोल्युसन पनि हामी भन्छौँ इङ्ग्लिसमा है। समाजको विकास क्रम कसरी समाज, यसले भन्न खोजेको कसरी हाम्रो समाज विकास भइरहेको छ होइन। जस्तै पहिला बाटोघाटो पुल केही पनि थिएन, अहिले पुल बन्दैछ, त्यो पनि विकासको क्रम हो। पहिला तपाईँहरूको माटो घर थियो भने अहिले पक्की घर बनेको छ, त्यो पनि विकासको क्रम हो। भनेपछि समाजमा सबै कुराहरू विकासको क्रममा अगाडि बढिरहेका छन्, त्यही कुरा हो। अब यहाँ के भनेको छ हेरौँ है। हामीले अघिल्लो पाठमा समाजको उत्पत्ति र यसको आवश्यकता किन पर्छ भन्ने बारे अध्ययन गऱ्यौँ हो। त्यो त हामीले अघिल्लो क्लासमा गऱ्यौँ। यहाँ त्यो अघिल्लो भिडियो हेर्नु भएको छैन भने तपाईँले त्यो अघिल्लो भिडियो हेर्नुपर्छ है त। अनि हेर्नुहोस्, त्यसको आधारमा तलका बुँदाबारे छलफल गर है त। अरे त्यसका आधारमा तलका बुँदा छलफल बारेमा छलफल गर है त भनेको छ। हेर्नुहोस् है त। अब कुरा के छ भने त्यसका आधारमा तलका बुँदाहरू छलफल गर भनेको चाहिँ के रहेछ त बुँदाहरू हेर्नुहोस् है। एकमा समाजको उत्पत्ति कसरी भयो भन्ने बारेमा विभिन्न विद्वानहरूको भनाइ विभिन्न भिन्न छ। अब हेर्नुहोस्, मानव समाजको तथा सांस्कृतिक इतिहास लाखौँ वर्ष पुरानो रहेको छ। त्यस हेर्नुहोस्, हामीले अघिल्लो पाठमा समाजको उत्पत्ति कुरा गऱ्यौँ, त्यस आधारमा तलका बुँदाहरूको बारेमा छलफल गर है त। अरे अब समाजको उत्पत्ति कसरी भयो भन्ने बारे विभिन्न विद्वानहरूको भनाइ विभिन्न रहेका छन्, त्यो बारेमा छलफल गर्ने अरे। मानव समाज तथा संस्कृतिको इतिहास लाखौँ वर्ष पुरानो रहेको यो कुरा पनि हो, सही हो। अब यसमा छलफल गर्नु भनेको छ। हुन त सामान्य कुरामा मठ मन्दिर, पुराना कलाकृति मन्दिरहरू, इतिहासमा रहेका विभिन्न दरबारहरू होइन, हाम्रो राजाहरूले बनाएका। मानव समाज आजको समयसम्म आइपुग्दा विभिन्न काल र चरण पार गरिसकेको छ। अनि समाजशास्त्री टेलरले जङ्गली युग, बर्बर युग हुँदै सभ्य युगतर्फ विकसित भएको तर्क दिएका छन् हो। अब युगहरू कतिवटा रहेछन्, एउटा जङ्गली युग जङ्गलमा बस्ने, बर्बर युग भयो, त्यसपछि सभ्य युग, अहिले हामी जुन युगमा छौँ त्यो सभ्य युग भयो। अब हेर्नुहोस्, प्रारम्भिक चरण भनेको के छ? समग्रमा मानव समाजको इभोल्युसन होइन, सो ह्युमन इभोल्युसन भन्छौँ है त। सोसियल इभोल्युसन वा ह्युमन इभोल्युसन हुन्छ। अब मान्छेको अब के भन्छ, विकासक्रम वा इभोल्युसन भयो। अनि अर्को कुरा भनेको के भयो त हाम्रो भन्दाखेरि प्रारम्भिक चरणमा आयो सुरुमा जसरी जङ्गली वा ढुङ्गे युग भनेको छ। अब हेर्नुहोस् है, प्रारम्भिक सबभन्दा पहिलो चरण मान्छे कसरी बाँचेका थिए हेर्नुहोस् है त। जङ्गली युग वा ढुङ्गे युग प्रारम्भिक चरण। जङ्गलमा जनावर सरह नै बस्ने, कन्दमूल खाने, खानाको लागि जङ्गल जङ्गल डुल्ने, ढुङ्गाको हतियार प्रयोग गर्ने, समूहमा बस्ने, कन्दमूल सङ्कलन गर्ने र शिकार गर्ने संस्कृतिको विकास होइन। कन्दमूल खाँदै जीविकोपार्जन गर्ने गर्दथे, उनीहरू हतियार बोक्थे, जनावरहरू मार्थे, यी लगायत कामहरू गर्थे होइन। यो कुरा बुझ्नुभयो। ढुङ्गामा ढुङ्गा रगटेर आगो निकाल्न सफल, गुफा ओडारमा ससाना समूह बसोबास, पशुको छालालाई लुगाको रूपमा प्रयोग गरेर शिकार खेल्ने, माछा मार्ने, फलफुल सङ्कलन, चित्रकला, मूर्तिकला सुरुवात र आफ्नो क्षेत्र कब्जा जमाउने, आवृत्ति वृद्धि, हतियारका रूपमा पशुका हड्डी, दाँत, धनुकाँड, बल्छी आदिको प्रयोग, क्रमशः चुलोको प्रयोग गर्दै मासु पोल्ने र खाना पकाउने कार्य। यो चाहिँ प्रारम्भिक चरणमा भएछ। प्रारम्भिक चरणमा अर्थात् जङ्गली चरणमा के भन्छ, ढुङ्गे युगमा के भएर रहेछ, मान्छेहरू ओडारमा बस्ने गर्थे, बस्न चाहिँ होइन, ढुङ्गाको ओडारमा बस्ने गर्थे। अनि पातहरूबाट हेर्ने कपडा लगाएछन्, पातहरूबाट कपडा लगाएका छन्। यहीँ के रहेछ भने त्यो पिक्चरबाटै थाहा हुनु याद गर्न सकिन्छ कुराहरू। हेर्नुहोस् है, तस्बिर हेरेरै हामी कुराहरू याद गर्न सकिन्छ। तस्बिरमा देखाएको के छ, एउटा यहाँ हतियार पनि प्रयोग गरेको छ होइन। यहाँ मान्छेहरू पातको कपडा लगाएका छन्। अनि मूर्ति कलादेखि लिएर चित्रकला लगायतका कुराहरूको अब शिकार जाने, ल जनावर मारेर त्यो मासु र खाना पकाउने लगायतका कामहरू सुरु भएको छ प्रारम्भिक चरणमा हो। ढुङ्गे युगबाट नै बिस्तारै गर्दै यो समय समय आएको रहेछ। अब आयो सद्य चरण अर्थात् मध्य, सद्य त भएको छैन अझै, मध्य चरण अर्थात् बर्बर युगमा है। के अरे मध्य चरण वा बर्बर युग भन्छौँ। स्थायी बसोबासको सुरुवात, सुरुमा के भएछ यहाँ त भन्दाखेरि स्थायी बसोबासको सुरुवात भएछ। अनि पशुपालन र कृषिको विकास हो, भाषा, कला र नाता सम्बन्धको विकास भएछ। मध्य चरणमा के भएर हेर्नुहोस् त, स्थायी बसोबासको सुरुवात भएछ, मान्छेहरू स्थायी रूपमा बस्न थालेछन्, कतै यता उतै नडुलिकन स्थायी रूपमा। पशुपालन र कृषिको विकास भएछ, भाषा, कला, नाता सम्बन्धको विकास भएको रहेछ। फलामे हतियार, माटाको भाँडाकुँडा प्रयोग भएका रहेछन्। मृत्यु संस्कार ईश्वरीय शक्तिमा।
विश्वास होइन, मान्छे ईश्वरीयको शक्तिमा, ईश्वरीय भगवान्कोमा विश्वास बल्ल मान्छेले बिस्तारै गर्न थाले, बिस्तारै बुझ्न थाले, ईश्वरीय शक्तिमा विश्वास अनि मृत्यु संस्कारका कुराहरू भयो लगायतका कुराहरू। आधुनिक चरणको अब हामी थोरै कुरा गरौँ है त। आधुनिक चरणको है त, मानिस समाज र संस्कृतिको उच्चतम विकास। मानिस समाज
त्यस्तै अर्कोले चाहिँ तपाईँ अलिक
र संस्कृतिको उच्चतम विकासको हामी कुरा गरौँ है, ठिक छ।
हुनेछ भनेर
अब आधुनिक चरणमा के गरे त मानिस समाज र संस्कृति उच्चतम विकास भनेको मानिसको विकास भयो, समाजको विकास भयो होइन, संस्कृतिको विकास भयो लगायत कुरा। वैज्ञानिक आविष्कारहरू भएका छन् अहिले पछिल्लो समय। तपाईँले जुन अहिले मोबाइलबाट या ल्यापटपबाट पढ्दै हुनुहुन्छ त्यो पनि वैज्ञानिक आविष्कार हो। भाषा, साहित्य, सङ्गीत, कला, गीत सुन्नुहुन्छ टिभी मोबाइलबाट, सामाजिक संस्थाको विकास है, विभिन्न सामाजिक संस्था सरसफाइ अभियान गर्छन् लगायत कामहरू भयो। उद्योग, व्यापार, सूचना प्रविधिको विकास, आधुनिक कृषि प्रणालीको विकास वर्तमान समाजलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। यो कुरा बुझ्नुभयो है।
मलाई लाग्छ तपाईँले यो आजको यो
आधुनिक कृषि प्रणालीको विकास वर्तमान समाजलाई यसको उदाहरणका रूपमा लिन सकिने भनेर भन्नुभएको छ। भनेपछि आधुनिक चरणमा के हुनुहुन्छ, सभ्य युगको कुरा भयो है त। यो कुरा भएर चाहिँ वैज्ञानिक आविष्कार, भाषा, साहित्य, विभिन्न कुरा, व्यापार, सूचना प्रविधि, IT
सामान्य हो, वर्तमान
है, यो कुरा विकास भन्छ। अब क्रियाकलापको हामी अब थोरै कुरा गरौँ है। क्रियाकलापको हामी थोरै कुरा गर्दा एक नम्बरमा राखेको छ समाज विकासका प्रमुख चरणहरू छोटकरीमा लेख्नुहोस्। समाज विकासका प्रमुख चरणहरू के हो अरे, एउटा मैले भनेको लेख्नुहोस् टिप्नुहोस्, जङ्गली युग वा ढुङ्गे युग होइन, यसलाई के पनि भनिन्छ हामीले अर्को प्रारम्भिक चरण। दोस्रोमा हाम्रो मध्य चरण होइन, अनि तेस्रोमा हाम्रो के रहेको छ आधुनिक चरण। अब जङ्गली चरण सबै कुरा भयो। अब तिम्रो समाजमा भएका राम्रा र सुधारात्मक कुराहरू समूह छलफल गरी प्रस्तुत गर्नुहोस्। यो चाहिँ तपाईँ आफै गर्नु है, आफै पनि गर्नुपर्छ। अब हामीले अभ्यास एक नम्बरको कतिपय छोटकरीमा भन्ने कुरा यहीँ आउँछ है, त्यही भएर मैले यहाँ भन्छु है। एक नम्बरमा हाम्रो समाज कसरी विकसित हुँदै आएको 5 वाक्यमा लेख। हाम्रो समाज कसरी विकास हुँदै आएको भन्दा सुरुमा ढुङ्गे युगबाट मान्छेहरूले ढुङ्गा के अरे तपाईँ के के गर्थे भन्नुहोस्, ढुङ्गे युगमा के के गर्थे मान्छेहरूले, ढुङ्गा प्रयोग गर्थे, हात हतियार प्रयोग गर्थे होइन, अनि पातहरू कपडा लगाउँथे। दोस्रोमा के गर्थे, बिस्तारै मान्छेहरूले आगोहरू उत्पत्ति गरे, आगोबाट उनीहरूले खाना पकाउने लगायतका कामहरू गर्न थाले। तेस्रोमा मान्छेहरूले के गर्न थाले हो, बिस्तारै ईश्वरीय शक्तिमा विश्वास गर्न थाले, एकतामा बल छ भन्ने कुरा बुझ्न थाले, सबै सँगै बस्न थाले, समुदाय बनाएर बस्न थाले होइन। अनि त्यसपछि मान्छेहरूले चाहिँ के गर्न थाले त भन्दाखेरि अरू के गर्न थाले भने त संस्कारहरू गर्न थाले, विभिन्न पूजापाठहरू गर्न थाले होइन। अरू के गरे भने त्यहीँ कृषि विकास, पशुपालनहरू गर्न थाले लगायत स्थायी बसोबास गर्न थाले। त्यसपछि हाम्रो अर्को कुरा के थियो भन्दाखेरि तपाईँको अब त्यसपछि आधुनिकमा के भयो त भन्नुहोस् त, आधुनिकमा के भयो, आधुनिकमा चाहिँ मान्छेहरू के गर्न थाले, आविष्कारहरू, विभिन्न आविष्कारहरू गर्न थाले। आजका मान्छेहरू के गर्न थाले त भन्दा अलि बढी संस्कार, पूजापाठ गर्न थाले। त्यस्तै उद्योग, व्यापार, भाषा, सङ्गीत, कला लगायत कुरा उत्पत्ति गर्न थाले। समाजको जङ्गली युग र बर्बर युगबीच कुनै तीन भिन्नता भन्नु हेर्नुहोस् है। अब जङ्गली युगमा के भएको थियो अरे, मान्छेहरू के गर्थे अरे भन्नुहोस् त, मान्छेहरू स्थायी बसोबास थिएन। बर्बर युगमा अलि स्थायी बसोबास थियो। जङ्गली युगमा तपाईँको मान्छेहरूले जङ्गलमा बस्ने गर्थे। बर्बर युगमा के हो, मान्छेहरू खोलाको किनारमा बस्न थाले। जङ्गली युगमा पशुपालन गरिँदैनथे, मात्र शिकार मात्र गरिन्थ्यो। बर्बर युगमा पशुपालन पनि गर्दथे। यो तिनवटा कुरा मैले भने है। यदि तपाईँले लेख्न छुटाउनु भएको छ भने यो भिडियोमा ब्याकवर्ड गर्नको लागि दुई डबल क्लिक गर्नु र त्यहाँबाट तपाईँले भेट्न सक्नुहुन्छ है। वर्तमान समाजका पाँचवटा विशेषता लेख अरे। वर्तमान समाजको पाँचवटा विशेषता के हो त, आविष्कारहरू भएका छन्, संस्कारहरूको विकास भएका छ, सङ्गीत र कलाको विकास भएको छ होइन, अनि बाटोघाटो पुल पुलेसोको विकास भएको छ, संरचनाहरूको होइन। त्यस्तै अब अर्को पोइन्ट अन्तिम उद्योग व्यापार धन्दा सूचना प्रविधिको विकास भएको छ। यी कुराहरू लेख्नुहोस्, यति भएपछि भयो है त। तिम्रो समाजबाट तिमीलाई के के फाइदा भएको छ लेख्नुहोस्। मलाई के भएको छ, एउटा भावनात्मक साटासाट पनि भएको छ होइन, साथीभाइहरू सबै सँगै बसेर हामी खेलेका छौँ, रमाइलो गरेका छौँ, एकताबद्ध भएर बसेका छौँ, एउटा त्यो भयो। अर्को कुरा भनेको एक आपसको आवश्यकता परिपूर्ति भएको छ होइन, दुःख सुखमा साथ दिएको अवस्था छ, सुरक्षा प्रदान भएको छ। यी कुराहरू लेख्नु है। प्रश्न नम्बर 2 मा ठिक वा बेठिक छुट्याऊ भनेको चाहिँ के छ, ठिक वा बेठिक छुट्याऊ। जङ्गल नै आदिम मानिसको मुख्य बसोबास केन्द्र हो भनेर भनिएको छ। हो त, जङ्गल नै मानिसको मुख्य बसोबास केन्द्र हो त। हेर्नुहोस् त, आदिम मानिसको भनेको धेरै पहिला मुख्य भाषा हो, एकदम ठिक हो, यो ठिक हो है।
भ्याट पर्सेन्टेज कति हुन्छ अरे? भ्याट पर्सेन्टेज
आदिम भनेको धेरै पुरानो है, धेरै पुरानो मान्छेहरूको जङ्गल नै बसोबासको मुख्य केन्द्र थियो। चेतना विकासले मानिस जङ्गली युगबाट आधुनिक युगमा आएको हो नि।
भ्याट। यहाँ हेरौँ, सेलिङ प्राइस र भ्याट क्यालकुलेट भ्याट पर्सेन्टेज दिएको छ।
चेतना विकास बिना आएको हुन्छ त? पुलपुलिसोबाट दिमागी स्थिति होइन, यसको युगमा आइसकेपछि विकास भइसकेपछि त्यो अवस्था आएको हो।
सेलिङ प्राइस ओभर भ्याट सेलिङ प्राइस 30%। यही कुरा हो तपाईँले यहाँ सेलिङ प्राइस
अब ग नम्बरमा जाउँ हामी। जङ्गली युगमा आफ्नो क्षेत्रमा कब्जा जमाउने प्रवृत्ति थिएन अरे। हेर्नुहोस् त, जङ्गली युगमा आफ्नो
यसमा कति रुपियाँ आउँछ सक्छौँ। भनेपछि कस्टमरले कतिमा दिन्छ त?
क्षेत्रमा कब्जा जमाउने प्रवृत्ति थिएन अरे।
कति रुपियाँ आउँछ त्यति रुपियाँ कस्टमरले दिन्छ। त्यो अनुसार Hence the
अब कसरी हेर्नुहोस् त, आफ्नो क्षेत्रमा कब्जा जमाउने प्रवृत्ति थिएन हो त। जङ्गली युगमा आफ्नो क्षेत्रमा कब्जा जमाउने थियो भनेपछि यो बेठिक, यो बेठिक भयो, रङ लेख्ने है त।
will pay रुपिज, अब कति रुपिस आउँछ
यहाँ चाहिँ यो ठिक भयो, यो पनि ठिक हो, यो पनि ठिक हो।
यहाँ यक्स पछाडि पनि कति यक्स
यो चाहिँ के भन्दा जङ्गली युगमा आफ्नो क्षेत्रमा कब्जा जमाउने प्रवृत्ति थिएन अरे। यहाँ हेर्नुहोस् त, पाठमा हेर्नुहोस्, जङ्गली युगमा के थिएन हेर्नुहोस्, चित्रकला, शिकार खेल्ने, माछा खेल्ने, अनि त्यसपछि गर्ने समूहमा बस्ने, कन्दमूल सङ्कलन गर्ने र शिकार गर्ने र संस्कृतिको विकास भएको बिस्तारै थियो।
रुपिस आन्सर लेख्न सक्नुहुन्छ। ल यो अहिले कतिमा दिएछ?
अनि खाना पनि जङ्गल डुल्ने, ढुङ्गाको शिकार गर्ने, कन्दमूल बस्ने लगायतको थियो, लुगाको प्रयोग गर्ने।
ल
यहाँ त खासै कुरा गरेको त छैन, तर कुरा ठिक हो।
क्वेसन नम्बर
भनेपछि यो यस्तो छ, जङ्गली युगमा आफ्नो क्षेत्रमा कब्जा जन्माउने प्रवृत्ति थिएन, थियो। आफ्नो क्षेत्रमा कब्जा जमाउने भनेको अब जङ्गली युगमा चाहिँ आफ्नो एरियामा आफूलाई अरूलाई छिर्न नदिने यी खालको प्रवृत्ति थिए।
ल
उनीहरू मान्छेहरू मिलेर बस्ने गर्दैनथे, झगडा गरेर बस्ने थियो, त्यो बेठिक भयो है। मध्ययुगदेखि नै मानिसले ईश्वरीय शक्तिमा विश्वास गर्थे हो।
मेरा रुपिस।
मध्ययुग, जङ्गल युगमा त मान्छेलाई चेतना नै थिएन, बिस्तारै चेतना आयो, मान्छेले विश्वास गर्न थाले हो भनेपछि ठिक, गुड, ठिक छ। यहाँबाट मान्छेले विश्वास गर्न थाले भनेपछि ठिक हो। भनेपछि आजको हाम्रो पाठ जुन छ यो पाठ हाम्रो लगभग सकिसकेको छ। भाइ बहिनीहरूले यदि केही प्रश्नहरू छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र केही कुरा जानकारी तपाईँलाई चाहिएको छ भने पनि होइन तपाईँले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ भाइ बहिनीहरू है। र अहिलेको लागि मैले बिदा माग्छु। अब हामी पाठ 3 मा भेट्छौँ है त, जुनमा छ सामाजिकरण, सोसियलाइजेसन भन्छ इङ्ग्लिसमा है। र अहिले हामी बिदा माग्छौँ, बाई बाई।